मजा आउँछ कि, यस्तो बबाल आउँछ कि तपाईँलाई के थाहा भने?
आमामामामामामा, तपाईँ त हिजो के एउटा केटीसँग अँगालो मारेर हिँडिरहेको देखेको थिएँ नि त मैले त।
तपाईँले डाहा लाग्यो क्या हो?
डाहा भन्ने हो कि आहा भन्ने हो, हिजोको भिडियो थियो नि तपाईँको, एउटै खाटामा सँगै बसेर के गरेको त खै चाहिँ?
मलाई झन् त्यस्तै भिडियो मनपर्छ। त्यस्तो भिडियो चाहिँ कहिले आउला जस्तो लाग्छ, त्यस्तो अफर त झन्।
आमामामामामा, हो र सर?
हो नि, मेरो ठाउँमा तपाईँ पर्नुपर्ने, अनि त्यसपछि पो थाहा होला त कस्तो हुँदो रहेछ, कस्तो महसुस हुँदो रहेछ भनेर।
तपाईँलाई दर्शकले गाली गर्दैन त सर?
दर्शकको गाली खाएर के म मर्ने हो र सर?
आमामामामा, कमेन्ट बक्स त हेरि नसक्नु थियो त सर।
आफ्नो बाउ आमाले कराउँदा त मलाई केही हुँदैन, जब दर्शक त के हो र? कसैले गाली गर्दैमा, कसैले कमेन्टमा केही भन्दैमा मलाई केही फरक पर्दैन सर।
तपाईँको त कमेन्ट गर्ने पनि दर्शक भनेको भगवान् होइन र? तपाईँले दर्शकलाई नै केही फरक पर्दैन भन्नुभयो त, यो त गलत भयो, अत्याचार भयो त दर्शकमाथि सर।
अत्याचार भन्दाखेरि पनि यदि मैले नराम्रो काम गरेको होइन नि त, राम्रो काम गरेको हो। बुझ्नेले राम्रो सोच्छन्, नबुझ्नेले नराम्रो सोच्छन्, होइन र?
फेरि सर सँगै केटीसँग सुतेर मसाक मसाक परेको भिडियो त त्यो त अडियन्सहरूलाई भनौँ न नकारात्मक सोच जान्छ नि त सर। यो विषयमा केही खुलासा गर्नु पर्यो तपाईँले।
त्यो ससर मसर अब त्यो सामसुम गरेको त त्यो त साँच्चीकै रियल होइन नि त सर। त्यो त अब त्यो एउटा सुटिङ हो नि त, सुटिङ भन्ने कस्तो हुन्छ भन्ने कुरो थाहा हुनु पऱ्यो नि त, होइन र?
त्यो कुरा त सही भन्नुभयो सर, त त्यसमा अब भनौँ न नकारात्मक सोचहरू लिएर बोकेका मान्छे पनि हुन्छन्। अब तपाईँको भिडियो हल्का सेक्सी टाइप आउँछ क्या, अलिकति छाडा टाइपको भन्नुपर्छ हाम्रो नेपाली समाजमा चाहिँ।
यता सुन्नु न।
एकमै सुन्नु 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 सुन्नु, एकछिनमा सुनिस् त, हाम्रो कुरा नसुनिकन बिचमा बोल्नु हुँदैन भन्ने कुरा थाहा छैन?
यस यस,
यस नि, यस भनेर म अङ्ग्रेजीको औलाद परेन, I don't know, म आफै नेपाली परेँ। अब हामीलाई नेपालीमा कुरा गर्न मात्रै आउँछ, यस चाहिँ नभनौँ, ओके भनिदिँदा चाहिँ हुन्छ। तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु, हाम्रो अडियन्सले सोधिरहेको छ है, तपाईँलाई सबैभन्दा धेरै कस्ता खालका भिडियो खेल्न मनपर्छ? तपाईँलाई धेरै सेक्सी टाइपको भिडियोमा हामीले देखेका छौँ भनेर चाहिँ हाम्रो अडियन्सले पहिलो भिडियोको अन्तर्वार्तामा कमेन्ट गर्नुभएको थियो। अब तपाईँ आफै भन्नुहोस् त कस्तो मनपर्छ?
म मान्छे नै सेक्सी टाइपको छु, सेक्सी टाइपको भिडियो नखेले कस्तो खेल्छ? मलाई सुहाउने नै यस्तै सेक्सी टाइपमा सुहाउँछु रे।
आमामामामा, कुरा त्यस्तो पो हो। अस्ति त तपाईँलाई हाम्रो ऋतु बस्नेतसँग तपाईँलाई अँगालो मारेर कुर्चीमा डान्स गरे जस्तो क्लिपहरू तपाईँको स्टोरी र फेसबुकको वालतिर देखिरहेको थिएँ नि त सर। यसको विषयमा चाहिँ केही भन्नु पर्यो सर तपाईँले चाहिँ है।
त्यस्तो त मेरो बेला बेलामा भइरहन्छ, त्यस्तो अँगालो मार्ने, सँगै सुत्ने, होइन, एउटै कुर्सी डान्स हान्ने, त्यस्तो त मेरो भइरहन्छ। त्यस्तोको के कुरा गर्नु र?
ल सर, रमाइलो कुराकानी हाम्रो भइसक्यो। यो एउटा चाहिँ हाम्रो सुटिङमा हुने क्रमको एउटा यस्तो डायलग्सहरू चाहिँ हामीले भनेका थियौँ, तपाईँहरूलाई कस्तो लाग्यो है? र अब उहाँसँग सुटिङ गर्ने क्रममा कतिपय केटीहरूलाई अफर गर्छन्, केटीहरूले केटाहरूलाई अफर गर्छन् कि के कस्तो गर्छन् भन्ने कुरा चाहिँ आज उहाँसँग चाहिँ हामी जानकारी लिन चाहन्छौँ। उहाँले झुट बोल्नुहुन्छ कि के बोल्नुहुन्छ त्यो त हामीलाई थाहा छैन, तर तपाईँहरूको अगाडि नै हामीले उहाँको पोल खोल्ने चाहिँ कोसिस गर्ने नै छौँ। तपाईँ चाहिँ हाम्रो साथमा बसिरहनु होला है। तपाईँले चाहिँ सर है एउटा कुरा भन्न चाहन्छु म चाहिँ, जस्तो सुटिङ गर्ने क्रममा अहिलेसम्म के कुनै केटीले तपाईँलाई अफर आउनु सँगै बसौँ भन्ने चाहिँ अफर गर्नु भएछ या भएछैन, जानकारी दिनुहोस् त।
सँगै सँगै बस्ने अफर त हुन्छ होइन, तर त्योभन्दा माथि चाहिँ के कस्तो सोध्नु भएको तपाईँले?
हजुर, एउटै बिस्तारामा के सँगै सुत्नुको कुरा गरिरहेको छु र एउटा भन्टाङ भुन्टुङ जन्माउने पनि सोचिरहेको छु भनेर त्यस्तै क्वेसन सोध्न कोसिस गरेको सर। तपाईँले ढिला नगरिकन भनिदिइबक्स्यो न त।
तर हामी अब सुटिङको बेला त्यस्तो सँगै त बस्छौँ होइन, त्यस्तो भान्टाङ भुन्टिङ हुने खालको काम चाहिँ हामी कहिले पनि गरेर हिँड्दैनौँ।
हजुर हजुर, त्यसो भए चाहिँ हामीले विगतमा भनौँ न डाइरेक्टर तथा मोडलहरूले चाहिँ अनि एक्टरहरूले चाहिँ केटीहरूलाई फिल्मी क्षेत्रमा ल्याउनको लागि अलिकति के मसँग सेक्स गर्नुपर्छ, आउनु सँगै बसौँ भन्ने खालका चाहिँ नकारात्मक कुराहरू चाहिँ विभिन्न लेडिस मिडियाहरूबाट चाहिँ आइरहेको थियो। त्यस विषयमा के जानकारी दिन चाहनुहुन्छ, यसो जानकारी दिनुहोस्।
त्यस विषयमा चाहिँ म के जानकारी दिन चाहन्छु भने म मान्छे पनि त्यस्तो परेन, अरूलाई पनि कहिले पनि त्यस्तो नहोस् पनि भन्न चाहन्छु। किनकि होइन, मैले पनि यो कलाकारिता क्षेत्रमा अगाडि बढ्छु भन्ने मान्छे धेरै निस्केका थियौँ लेडिज मान्छेहरू, तर मैले अगाडि बढाएको केटीहरू पनि छन् होइन।
हजुर
अहिलेसम्म मैले पनि केटीहरूलाई त्यस्तो केही पनि गर्न त सकिरहेको छैन। जे होस् मेरो मन पनि त्यस्तो होइन नि त होइन।
हजुर
अरू सबैको त्यस्तो मन हुन्छ भने मेरो एकजनाको मन त्यस्तो नराम्रो हुन्छ भन्दैमा सबैजनाको मन त्यस्तो त हुँदैन नि त। भए पनि म चाहिँ मान्छे त्यस्तो परेन, केही छैन। अब मैले धेरैजना आर्टिस्टहरूलाई, कलाकारहरूलाई मैले अगाडि बढाएको छु मैले पनि होइन।
सर, त्योभन्दा पहिला एउटा कुरा गर्न चाहन्छु कि म, तपाईँले पहिलो लेडिस कलाकार क्षेत्रमा कसलाई अगाडि बढाउनु भयो, यसको खुलासा गर्न मिल्छ या मिल्दैन जानकारी पाउनु पर्यो सर, ढिला नगरिकन।
ढिला नगरिकन म जानकारी गराउँदैछु सबैजना दर्शकहरूलाई। मैले कलाकारिता क्षेत्रमा अगाडि बढेको चाहिँ हो सजिना आले मगर।
सजिना मगर, राली मगर, उहाँलाई तपाईँले सबैभन्दा पहिला लेडिसमा चाहिँ तपाईँले अगाडि लिएर आउनु भएको हो पर्दामा।
हजुर, एकदमै मलाई के भन्नुभएको थियो भने मलाई पनि कलाकार क्षेत्रमा अगाडि बढाउनुहोस्, मलाई पनि सिरियल खेल्न चाहन्छु, जसरी भए पनि अगाडि बढाउनुहोस् भनेर चाहिँ भन्नुभएको थियो होइन। अनि
त्योभन्दा पनि सर अर्को कुरा पनि है, ढिला नगरिकन भनौँ त,
ल ढिलो नगरिकन स्वागत गर्नुहोस्,
स्वागत पो गर्ने हो, स्वागत त अघि नै गइसक्यो त सर।
फेरि पनि गर्दा के हुन्छ त?
फेरि ए केटाहरू फुलमाला लिएर आएर लगाइदेऊ त, उहाँ सरलाई फुलमाला चाहियो गरे, अलिकति हेलिकप्टर मगाइदिनुहोस् माथिदेखि भन्ला भनेर सोचेला म भन्दिनँ, तर एउटा कुरा भन्न चाहन्छु के, हाम्रो सरलाई चाहिँ है राम्रा राम्रा केटीहरू चाहिँ देख्ने बित्तिकै के आँखा झिम्काइ हाल्ने बानी छ, त्यो हामीले वास्तविकता देखेको के, तर त्यस्तो भन्ला भनेर सोचेला म भन्दिनँ।
काटी
तपाईँ एकदम नारी भनेपछि स्वागत गर्ने मान्छे भन्ला भन्ने होला, त्यस्तोमा भन्दै भन्दिनँ, हो कि होइन गाइज भन्नुहोस् त? हो,
भन्नु न, भन्नु, किन भन्दिनँ भन्नुहुन्छ? आफ्नो मनमा भएको कुरा त भन्नु न।
आफूले आफूलाई सोझो ठान्ने मान्छे भन्ला भन्ने होला, म त्यस्तो भन्दिनँ। तर गाइज उहाँले विगतमा केही समय पहिलादेखि नै कलाकार क्षेत्रमा सङ्घर्ष गरिरहनु भएको थियो भने अहिले पनि सङ्घर्षको क्रममै हुनुहुन्छ। उहाँको हामीले बयान त के गर्नुहोस्, तपाईँहरूले पनि देखिरहनु भएको, पर्दामै देखिसक्नु भएको होला। कतिपयले भन्छन् छाडा भिडियोहरूमा अलिकति ओभर देखिनु भयो सर भन्ने कुराहरू पनि उहाँमाथि चाहिँ आरोप लागिरहेको हुन्छ। त्यो विषयमा ढिला नगरिकन हाम्रो दर्शकलाई चाहिँ बताइदिनु पर्यो सर।
त्यो प्रायः जस्तोले त छाडा भिडियो नै भन्नुहुन्छ होइन।
या
मेरो लागि त केही जस्तो लाग्दैन, मेरो लागि त्यो भनेको नर्मली हो।
तपाईँको लागि नर्मली भयो, जस्तो कि अब मान्छेहरूको विभिन्न सोचहरू हुन्छ। अब एउटा हुन्छ नि त छाडा भिडियो बनायो भनेर चाहिँ गालीहरू गर्ने, ए यसले त हाम्रो नयाँ पुस्ताहरूलाई बिगारिरहेको छ, यस्ता खालका नकारात्मक ऊ भइरहेको छ, यो भिडियो बनाउने मान्छेलाई पायो भने त 2-3 झापड हान्छु भन्ने पनि कमेन्ट भेटिन्छ क्या। त्यस्ता कमेन्टहरूलाई चाहिँ तपाईँले कसरी भन्न सक्नुहुन्छ?
यस्तो नि अब यस्तो हुन्छ कि अब यो अलिकति डाहा गर्ने मान्छेहरूले त अब कमेन्टमा त्यस्तो नराम्रो नराम्रो त भन्छ नै होइन। ममा अब मैले जुन काम अगाडि बढिरहेको छु त्यो काममा चाहिँ मलाई ठिक लागिरहेछ। अब मैले मेरो लागि त अब त्यो यो कलाकारिता क्षेत्र भनेको मेरो एउटा जिन्दगी हो होइन, जिन्दगी हो।
हजुर
दर्शकहरूले त्यस्तो नराम्रो नसोच्नु होला पनि भन्न चाहन्छु, किनकि मैले जुन काम अगाडि बढिरहेको छु त्यो काम धेरै राम्रो हो। तर मैले अहिले जुन बेड सिनहरू यो ऋतु बस्नेतहरूसँग त्यस्तो म्युजिक भिडियोहरू गरेको छु नि, त्यसमा चाहिँ केही पनि नभनिदिनु होला।
हजुर,
त्यो भनेको एउटा कथालाई मागे अनुसार गर्नुपर्ने एउटा बाध्यता हो। कथालाई मागेपछि त जस्तो सुकै क्यारेक्टर पनि निभाउनु पऱ्यो नि त होइन र?
त्यो कुरा चाहिँ अवश्य पनि हो, तर कतिपयको सोच कस्तो हुन्छ भन्दा सर, अब कतिपयको सोच कस्तो हुन्छ, कसको सोच कस्तो हुन्छ है, त्यही भन्दै चाहिँ ढिला नगरिकन अब चाहिँ हामीहरू पनि नेपाल भाइरल न्युजको दर्शकहरूलाई एउटा केही भन्न चाहनुहुन्छ भने भनेर अब हामी बिदा लिन चाहन्छौँ, भन्नुहोस् न त सर।
के भन्ने होला?
अब म भन्ला भनेर सोचेँ होला के अरे, त्यस्तो भन्दिनँ त नभनिदिनुहोस्। एउटा कुनै के भन्न चाहनुहुन्छ तपाईँको मनमा लागेको नेपाल भाइरल न्युजको दर्शक र सागर पाठक फेसबुक पेजमा हेरिरहेको दर्शकहरूलाई?
युट्युब च्यानलको नामै अलिकति कन्फ्युज भइरहेको क्या, वाइरी न्युज।
नेपाल भाइरल न्युज। हजुर
सबैजनाले चाहिँ हाम्रो नेपाली वायर न्युज युट्युब च्यानलमा चाहिँ गएर हेर्न सक्नुहुन्छ। यदि हाम्रो इन्टरभ्यू कस्तो लाग्छ, अन्तर्वार्ता कस्तो लाग्छ, के लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया पनि दिन सक्नुहुन्छ है। मेरो वास्तविकता कथा कस्तो के हो भन्ने कुरो हजुरहरूले यही युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। यदि हजुरहरूले मन पराउनु भयो भने, यदि अलिकति मन मुटुमा छुन सफल हुनुभयो भने चाहिँ हजुरहरूले लाइक, कमेन्ट, सेयर अथवा सब्सक्राइब पनि गरिदिनु होला पनि भन्न चाहन्छु। र हाम्रो सागर पाठक सरलाई पनि धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छ। हवस् त, नमस्ते।